यो भिडियो विशेष गरी क्यानाडामा बस्ने हाम्रो नेपाली साथीभाइहरूको लागि र त्यसमा पनि अझ बढी डेडिकेटेड त जो 2024 2025तिर क्यानाडामा आउनुभएको थियो उहाँहरूको लागि चाहिँ अझ बढी डेडिकेटेड छ हैन, तपाईहरुलाई उपयोगी पनि हुन सक्छ, तर जसलाई पनि काम त लाग्न सक्छ। र मैले आज कुरा गर्दैछु अलिकति यो ट्याक्स प्लानिङ कसरी गर्ने भन्ने विषयमा कुरा गर्दैछु। त्यो विषयमा जानुभन्दा अगाडि मैले हजुरलाई एउटा प्रश्न के पारौँ भने यो खालि एउटा सूचना मात्रै हो, इन्फर्मेसन मात्रै हो। म यसको लागि विज्ञ पनि होइन, त्यसकारण यो कुनै सल्लाह पनि होइन, सुझाव पनि होइन, काउन्सिलिङ पनि होइन, जस्ट इन्फर्मेसन है, हजुरहरूको इन्फर्मेसनको लागि मात्रै कुरा गर्दैछु। क्यानाडाको ट्याक्स सिस्टम भनेको हजुरहरूलाई थाहा पनि होला होइन, यहाँको प्रोग्रेसिभ ट्याक्स सिस्टम छ। जति धेरै कमायो त्यति बढी पर्सेन्टेज ट्याक्स लाग्छ, कम कमाउनेले कम, बढी कमाउनेले बढी ट्याक्स तिर्छन्। अब 2026 को ट्याक्सको कुरा गरौँ। आज डिसेम्बर 1, अब यो वर्षको हामी अन्तिम अन्तिममा पनि छौँ, ट्याक्स प्लानिङ गर्ने बेला पनि भएको छ। 2026 को लागि क्यानाडा रेभिन्यू एजेन्सीले ट्याक्स ब्राकेट चाहिँ तोकिसकेको छ अथवा यो रिलिज भइसकेको छ। यहाँ अघि सुरुमा भने जस्तै यो कुन ट्याक्स ब्राकेटमा हाम्रो इन्कम पर्छ त्यसैको आधारमा हामीले ट्याक्स तिर्नुपर्छ, फेडरल ट्याक्स होइन, त्यसको पर्सेन्टेज त्यही हुन्छ। त्यही भएर मैले यहाँ अलिकति फेडरल ट्याक्समा पनि यो क्यानाडा रेभिन्यू एजेन्सीले तोकेको ट्याक्स ब्राकेटको कुरा गर्छु है, त्यसपछि अनि प्लानिङमा कुरा गरौँला। पहिलो भनेको के हो भने बेसिक पर्सनल अमाउन्ट भन्ने हुन्छ। कसैले $16,452 भन्दा कम कमाएको छ भने उसलाई ट्याक्स लाग्दैन। यो चाहिँ बेसिक पर्सनल अमाउन्ट भनेर एउटा क्रेडिट पनि दिएको हो सिआरएले अथवा क्यानाडा सरकारले। त्यसै गरी अब अर्को जाउँ जो ट्याक्स लाग्ने ब्राकेट, हजुरहरूको इन्कम $58,523 छ भने ट्याक्स चाहिँ 14% ट्याक्स लाग्छ। त्यसै गरी अर्को ट्याक्स ब्राकेट भनेको 58,523देखि $117,045सम्म कसैको इन्कम छ भने त्यो इन्कम, यो भित्रमा इन्कम हुनेहरूको ट्याक्स चाहिँ 20.5% लाग्छ। त्यसै गरी अर्को ब्राकेट भनेको 117,615देखि $181,440 कमाउने यो बिचमा कसैको इन्कम छ भने त्यसको फेडरल ट्याक्स चाहिँ 26% हुन्छ। त्यसै गरी अर्को ब्राकेट भनेको कसैको इन्कम 181,440देखि 258,482सम्म छ भने त्यसको फेडरल ट्याक्स चाहिँ 29% हुन्छ। त्यसै गरी यदि कसैको इन्कम 258,482 भन्दा बढी छ भने त्यसको फेडरल ट्याक्स भनेको 33% हुन्छ। यो त ट्याक्स ब्राकेट भयो। अब अहिले हामी डिसेम्बरमा आइसकेका छौँ। अब हजुरहरूको टेन्टेटिभली मेरो यो वर्षको इन्कम कति हुन्छ भन्ने अनुमान गर्न सक्नुहुन्छ। यद्यपि फाइनल त आउन बाँकी नै छ, डिसेम्बरभरि बाँकी नै छ। कति इम्प्लोयरले डिसेम्बर 15-20सम्मको काउन्ट गर्छन्, कति अन्तिम हुन्छ, त्यो हजुरहरूले आफ्नो पे स्टबबाट एक वर्षभरिको इन्कम कति भयो भन्नेबाट पनि यो थाहा पाउन सक्नुहुन्छ। अब थोरै प्लानिङको कुरा गरौँ। अब अघि मैले भने जस्तै higher the income higher the tax, lower the income lower the tax होइन। यदि हजुरहरूले अब मेरो यो वर्षहरूको फ्यामिली इन्कम कुन ट्याक्स ब्राकेटमा पर्छ भन्ने थाहा पाइसक्नुभयो भने दुई चारवटा कुराहरू चाहिँ गर्न सकिन्छ। यो भेरी इम्पोर्टेन्ट कुरा भनेको हजुरहरूले आरआरएसपीमा कन्ट्रिब्युसन गर्ने। अब त्यो ट्याक्स ब्राकेट थाहा पाइसकेपछि त्यो कुन ट्याक्स ब्राकेटको कहिलेकाहीँ के हुन्छ भने एक दुई सय डलरका कारणले गर्दाखेरि पनि माथिल्लो ट्याक्स ब्राकेटमा परिन्छ र बढी ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यसकारण यदि हजुरहरूले आरआरएसपी कन्ट्रिब्युसन गर्नुभयो भने बढी ट्याक्स ब्राकेटमा भएकाहरूले ट्याक्स सेभिङ गर्न सकिन्छ। अर्को भेरी इम्पोर्टेन्ट भनेको टिएफएसए, जो ट्याक्स फ्री सेभिङ अकाउन्टमा पैसा डिपोजिट गर्ने र त्यसमा राखेको पैसाबाट यदि ग्रो भयो भने त्यो ट्याक्स फ्री हुन्छ, त्यो पनि भेरी इम्पोर्टेन्ट छ। त्यस्तै गरी अर्को भनेको अब नयाँ हुनुहुन्छ, क्यानाडामा घर किन्नु भएको छैन भनेपछि first time home buyer saving account भन्ने हुन्छ। यो अकाउन्टमा कन्ट्रिब्युसन गर्नुभयो र पहिलोपटक घर किन्दाखेरि रिलिज गर्नु पर्यो अथवा त्यो पैसा युज गर्न सकिन्छ र ट्याक्स पनि सेभिङ गरिन्छ र अब हजुरलाई घर किन्नका लागि ब्यालेन्स पनि हुन्छ। यी सामान्य तिनवटा कुरा चाहिँ मैले यो भिडियोमा राखेँ। अब अरू डिटेलमा पछि म अरू अरू भिडियोमा पनि ल्याउँछु। र अन्तिममा मैले अझै पनि के भने भने यो हजुरहरूको जस्ट फर इन्फर्मेसन, यो काउन्सिलिङ होइन है त। अरू बाँकी यस्तै यस्तै भिडियोहरू म ल्याउँछु। अब अलि चाँडै नै पनि छ, ट्याक्स सिजन सुरु भएको छैन, तर खालि हजुरहरूलाई हेडसअपको लागि यो भिडियो बनाएँ। Thank you for watching.